तपाईँहरूसँग कहिलेकाहीँ इन्फर्मल गफ पनि हुन्छ नि?
एकदम।
तपाईँहरू सधैँ कुटनीतिज्ञ त होइन।
होइन।
जब यो टाई कोट फुकालिसके पछाडि या कुर्ता पाइजामा लाएर बसे पछाडि त्यति बेला त तपाईँहरूका पनि मन हुन्छन् र तपाईँहरूका पनि अनौपचारिक गफहरू हुन्छन्। ती गफमा चाहिँ ती एम्बेसडरहरूले हामीलाई चाहिँ जिस्क्याउँछन् होला है, तिमी त कहिले हो जाने, तिम्रो देशमा त सरकार परिवर्तनको हल्ला छ, तिमीसँग अब छिटै भेट हुँदैन होला टाइपको।
अलिअलि भन्छन्, त्यो भन्छन्। अनि मैले त तिनचोटि बधाई पनि खाएँ नि। अब पहिलोचोटि बधाई खाएँ, दोस्रोचोटि पुनर्नियुक्ति हुँदा म फेरि यहाँ आएर फर्किनु पर्यो। अनि अस्ति फेरि हाम्रो इन्टरिम गभर्मेन्टले मलाई थमौती गरिदियो। त्यो बेलामा पनि के एउटा कारण के छ भने त्यहाँ 130वटा एम्बेसीहरू नेपाल हेर्ने पनि छन् क्या। अनि त्यस कारण नेपालको न्युज हेरिरहेको हुन्छन्। ल तिमीलाई त यहाँ थमौती भएछ, मेरो म कहाँ भएको नेपाली एम्बेसी त चल्यो त 6 महिनामा हिँड्यो भनेर मलाई जिस्क्याउने
तिमी चाहिँ पावरफुल रहेछौ कि क्या हो?
भनेर त्यो भन्छन्। त्यो भनेको मतलब जिस्क्याएकै हो डिप्लोमेटिकल्ली, होइन?
डिप्लोमेटिकली त त्यो त अलि राम्रै पिन्च हुने नै कुरा हो नि।
राम्रै पिन्च हुने कुरा हो। अब मलाई अझ यो भन्दै थिएँ, तिमी फेरि फर्केर आउला नि, तिनचोटि त भयो, चारचोटि होला भन्दै थिएँ, होइन? तर मलाई लाग्छ त्यो राम्रो चाहिँ होइन।